अहिले त हुँदा हुँदा बिरामीहरूलाई होइन, त्यो बिचरा त्यो सहयोगको आश गरेर बसेको बिरामीहरू हुन्छ नि, अनि त्यो बिरामीहरूलाई त यस्तो भन्दो रहेछ क्या, फेसबुक पेजमा त्यो म बन्दो रहेछ, अनि म बनेर फेसबुक पेजमा गएर के अरे फर्म भर्नुपर्छ, अनि त्यस पछाडि फर्म भर्नुपर्छ, टिकट लाग्छ 3000, 2000, 2500 भन्दो रहेछ के। ए बा, अनि त्यो बिरामीहरूलाई त्यसरी बिरामीहरूले सहयोग माग्छ नि त, अब गिबिनाको आधिकारिक फेसबुक पेज हो भनेर। अन्त त्यसपछि आधिकारिक फेसबुक पेज भने पछाडि त ए धेरै फलोवर्सहरू देखे पछाडि त ए गिबिनाकै होला भन्ने हुन्छ नि त बिचरा सोझा मान्छेहरूलाई त। अनि त्यो सोझो मान्छेहरूले फेरि विश्वास गर्ने, अनि त दिनमा एउटा बिरामीको 3000, 2000 मागेर त कति भयो दिनभरिमा, कतिजना बिरामीहरू फेरि यत्तिकै आउँछ। तपाईँहरूले त्यो मेरो अगाडि पोस्ट गरेको टिकटकमा हेर्नु त, बिचरा बिरामीहरू कतिजनाहरू आश गरेर बसिरहेको हुन्छ होइन। अनि त्यस पछाडि गिबिनाको आधिकारिक फेसबुक पेज रहेछ, यहाँ अब भन्यो भने चाहिँ उसलाई भन्यो भने सहयोग पाइन्छ भन्ने आश हुन्छ। अनि त्यस पछाडि त बिचरा है फेसबुक पेज खोल्दो रहेछ, अनि फेसबुक पेज खोज्दै गएर अनि त्यहाँनिर मेसेज गर्नु हुँदो रहेछ बिरामीहरूले, सहयोग माग्ने मान्छेहरूले चाहिँ। अनि मागिसकेपछि के भन्दो रहेछ, के अरे म जसरी बोल्दो रहेछ फेरि होइन, त्यो दाम्ना त्यसलाई हरियो बाँसमा बाँधेर लानुपर्ने, अनि म जसरी बोल्दो रहेछ। अनि के भन्दो रहेछ, फेसबुक पेज फेसबुक के अरे बिरामीलाई तपाईँसँग चाहिँ हाम्रो यस्तो यस्तो खालको बिरामी छ, हेल्प गर्नुपर्ने भनेर उताबाट मेसेज गर्ने रहेछन्। अनि त्यस पछाडि यताबाट चाहिँ हेल्प गर्नुभन्दा अगाडि चाहिँ टिकट काट्नुपर्छ, टिकटको चाहिँ 3000, 4000, 5000 यसरी लाग्छ भन्दो रहेछ। अनि बिचरा अनि कोही कोही बिरामीहरूले त पठाउने पनि रहेछ खोजेर, कहाँ कहाँबाट खोजेर पैसा निकालेर होइन दिने पनि रहेछन् कोही कोहीले त। अनि त्यसरी त मेरो त आमा अनि को हो क्या त्यो, त्यसलाई त म त भेट्न पाएँ भने त त्यसको त टुप्पी रुवाई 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 घुमाउँथेँ मैले त साथीहरू, नभेटेर मात्रै यहाँ को चाहिँ होला त नि यसरी यो फेक आइडी चलाएर यस्तो गरिदिने। भगवान्, म त छक्कै परिरहेको छु क्या। अनि मैले त फेसबुकै चलाउँदिनँ, म फेसबुक चलाउने टाइम नै हुँदैन, मेरो फेसबुक पनि छैन, के गर्नु है। यसरी हेर्नु त, ए ल हेर्नु यहाँ मलाई गाली गरिरहेछ फेरि नबुझेको मान्छेले चाहिँ यहाँ के भनिरहेछ, यो पोस्ट समाजसेवी गिबिना मगरसम्म पुर्याइदिनु होला। हिजो नवीन मगरको बारेमा मैले पोस्ट गरेपछि गिबिनाजीको पेजबाट नवीन मगरको भाइलाई मैले 5 लाख पठाइदिएको छु, त्यो पैसा रिसिभ गर्न टिकट काट्नुपर्छ, टिकट काटेको 3000 कति लाग्छ भन्दै मेसेज आएको रहेछ। उपचार नवीन मगरको भाइ विक्रम मगर रणभुलमा परेर मलाई सोध्नुभयो, मैले पनि कुरा बुझिनँ, गिबिनाजी खास कुरा के हो बुझाइदिनुहोस् है भनेर यसरी मेसेज यसरी उयो गर्नुभएको छ क्या। यस्तो पनि गर्ने हो त, हे प्रभु। टिकट काट्नुपर्ने रे, अझ यहाँ ऊ कोहीलाई 3000 भन्दो रहेछ। अनि हेर्नु न यहाँ कोहीलाई 3000 भन्दो रहेछ, कोहीलाई चाहिँ 3397 भन्दो रहेछ, फेरि 3397। टिकटमा मेरो नम्बर अनि वाट्सएप लिङ्क पनि पाउनुहुन्छ, त्यहाँबाट प्लिज कल मी, अहिले म युकेमा छु रे। ल हेर्नु त, ए भगवान, अब भो त, अहिले म युकेमा छु रे। ल यो फेक आइडीले, ए रामा, तँलाई पख्न, तँलाई भेटौँ न मात्रै, तेरो त मैले, यसको त मैले, यसको त के गर्नु र यसलाई त, यसको त नि मैले गिबिना मगर 205K followers रहेछ यहाँ, यी फेसबुक 205K followers हेर्नु त, यत्रो बनाएको छ टिकटकमा। अनि पत्याउँदैन मान्छेहरूले, 2,05,000 फलोवर्स फेसबुक फ्रेन्ड, फेसबुकै फ्रेन्ड यत्रो धेरै भएपछि त विश्वास गर्छ नि त बिचरा। ए बानी, म त के गर्नु र यिनीहरूलाई त। अझै म युकेमा छु भन्दो रहेछ। अहिले म युकेमा छु, के अरे अहिले कलमा बोल्न मिल्दैन, मेसेज हेरेर चित्त बुझाइदिनु पर्ने रे उसलाई। हे भगवान, ए बा, ल है दीपक प्रसाद ब्रदर, हजुरले यसरी नै उयो खोल्नु भएछ, फेक पेजमै उयो टिकट काट्नुपर्छ, के हो कुरो बुझाइदिनु पर्यो भनेर लेख्नु भएछ हाम्रो दीपक प्रसाद ब्रदरले। कोही पनि नझुकिनु होला, यो फेसबुक चाहिँ सबै फेक हो है। यसरी हेर्नु त 2,05,000 फलोवर्स बनाएर अनि यसरी पैसा माग्ने क्या। आमामामामामा, होइन मनले नि कति मानेको होला भनेको बिचरा। बरु धनी धनीलाई ठगे त, धनी धनी मान्छेहरूलाई ठगे त बरु केही हुन्थेन नि, बिरामीहरूलाई ठग्ने मनले नि रातभरि नि कसरी निन्द्रा लगाएको होला है बिचरा। त्यो बिरामी आफै सहयोगको लागि मागिरहेछ, टिकट काट्नुपर्छ भनेर 2000 3000 माग्दो रहेछ। थैत्तेरिका, म त मान्छेको मन पनि ढुङ्गाकै हुने रहेछ साथीहरू होइन। अलिकति हुने खाने मान्छेहरू धनीहरू सबै चिजले पुगेकोलाई ठगेको भए पनि बरु केही हुँदैन थियो क्या होइन। बिचरा यो बिरामीले त कहाँबाट 1-2 रुपियाँ सापट्टि मागेर 5 लाख पाइन्छ भनेपछि त 3000 त जसले पनि दिन्छ नि त बिरामीहरू होइन। बिरामीहरूले त ए 5 लाख पाइँदो रहेछ, 3000 त हामीले जताबाट खोजेर भए पनि टिकट काटौँ, अनि टिकट काटेपछि त 5 लाख पाइन्छ भने त्यो 3000 त ऋणै खोजेर भए पनि दिउँ भन्ने हुन्छ नि त बिरामीलाई त। हेर्नु त यो ठगुवा, यो केटा हो कि केटी होला यो? आमामामामामा, आफैले भन्दो रहेछ रे, फेरि आफैले भन्दो रहेछ रे। यहाँनिर ऊ दीपक प्रसाद ब्रदरको यहाँ मैले 5 लाख पठाइदिएको छु भन्छ रे, अनि त्यसमा चाहिँ तपाईँले टिकट काट्नलाई पहिला 3000 तिर्नुहोस् भन्दो रहेछ रे। तेरी ल होइन, अब भो त यो यसरी। अनि एउटा बिरामी दिनमा त कतिजना बिरामीलाई त्यस्तै गरेर उसलाई नि तँलाई 5 लाख पठाइदिएको छु 3000ले भन्दो होइन, अनि फेरि अर्को बिरामीलाई नि तँलाई 5 लाख पठाइदिएको छु 3000ले भन्दो हो। अनि यसरी त यसले त दिनभरिमा कतिवटा बिरामीलाई त्यसले 3-3 हजारले नि दिनमा त अब 15-10 जनालाई माग्यो भने पनि 3000को डरले त थुप्रै हुने भयो। अनि माग्यो ब्लक हानिदियो, माग्यो ब्लक हानिदियो। अनि त्यसपछि मलाई के सोध्छ भन्नु त त्यो बिरामीहरूले, जसलाई चाहिँ यो फेक फेसबुक यो पेज चाहिँ उस के अरे गिबिनाको होइन भनेर जसलाई थाहा छैन उसले चाहिँ मलाई के सोध्छ? आमामामामामा, म त के गर्नु होला है, के गर्नु होला यस्तो मान्छेहरूलाई त। मैले यो इन्फर्मेसन दिइसकेँ साथीहरू है, हजुरहरूले चाहिँ त्यो अगाडिको भिडियो चाहिँ कसरी हुन्छ रिपोस्ट रिपोस्ट हानेर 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 त्यो बिरामीहरूलाई ठग्नबाट बचाइदिनुहोस्। अब मैले के भन्नु र त, यदि तपाईँहरूमा अलिकति माया दया छ भने चाहिँ जसरी भए पनि मैले दिएको त्यो इन्फर्मेसनलाई चाहिँ कसरी हुन्छ सबै ठाउँमा पुर्याउने प्रयास हजुरहरूले गरिदिनु पर्यो। नभए बिचरा त्यस्तै कतिवटा बिरामीहरू चाहिँ ठगीमा पर्नुहुन्छ। कसरी हुन्छ रिपोस्ट हानेर हुन्छ कि ठाउँ ठाउँमा पुर्याएर हुन्छ कि, यो पनि एउटा सहयोग नै हो क्या। आफूले आर्थिक रूपमा सपोर्ट गर्न नसके पनि होइन, त्यो बिरामीहरूलाई एटलिस्ट ए यो त फेक रहेछ, यहाँबाट चाहिँ हाम्रो कुरा नहुँदो रहेछ भन्ने थाहा भयो भने पनि त उनीहरूले पैसा दिनबाट उनीहरू बच्छ नि त यस्तो ठगुवाहरूबाट। त्यही भएर चाहिँ अब तपाईँहरूले मैले भनिहालेँ, मैले जानकारी दिइसकेको छु। यदि मिल्छ भने चाहिँ आर्थिक रूपमा सपोर्ट गर्न नसके पनि त्यो बिरामीहरूलाई चाहिँ ठग्नबाट बचाइदिनु होला। हामी सबैजनाको कर्तव्य हो त्यो भनेको चाहिँ। यस्तो पनि हुन्छ आमा, त दङ पर्नु हो, यस्तो पनि गर्ने हो आमामामामा। होइन अब एक दुई पैसा सहयोग गर्न नसकिएला होइन बिरामीलाई, तर बिचरा त्यो बिरामीले सापट्टि लिई खोजी खोजी यसरी मान्छेसँग पैसा मागेर उसले तिर्ला रे, अनि ब्लक हानिदिँदो रहेछ फेरि पैसा दिए पछाडि चाहिँ। आमामामा, कति फटाइ गर्न सक्यो, कस्तो निन्द्रा आएको होला यो मान्छेलाई है साथीहरू, कस्तो निन्द्रा आएको होला एउटा बिरामीको पैसा त्यो 2-3 हजार रुपियाँ खाएर रातभरि कसरी सुत्छ होला यो मान्छे बिचरा। अनि हामीलाई चाहिँ नर्मल लाग्छ एउटा मान्छेको मात्रै 3000 होला जस्तो लाग्छ, तर उसले त दिनैभरि यस्तो बिरामीहरूलाई त दिनैभरि 3000 3000ले नि कति हुन्छ हिसाब गर्नु त। 3 3 3 3 गर्दाखेरि नि 3 दशम 30, के अरे 10 जना मान्छेलाई ठग्यो भने नि 30,000 कमाउँदो रहेछ। ए भगवान्, आमामामामा मान्छेहरू है, अस्तिको त्यो जनआन्दोलनमा त गोली लागेर त यो पो मर्नुपर्ने हो क्या। हो यस्तो ठग गर्ने ठग्ने मान्छेहरू होइन, अनि दुखी असहाय अशक्तलाई सहयोग पनि नगर्ने, उल्टै उनीहरूको पैसा खोसेर खानेलाई, अर्काको खाना खोसेर खानेलाई हो के गोली लागेर मर्नुपर्ने त। तेरिका। त्यही भएर अघि मैले गरेको त्यो पोस्ट चाहिँ कसरी हुन्छ, सबै ठाउँमा हजुरहरूले चाहिँ आफ्नो फेसबुक पेजमा हुन्छ कि कता कता हुन्छ, आधिकारिक फेसबुक पेज चाहिँ छैन, नझुकिनु होला भनेर जानकारी चाहिँ गराइदिइहाल्नुपर्छ। नभए यस्तो ठगुवाले मलाई त बरु केही भएन होइन। तिमीले नि श्री, यो कता गयो, यो श्री भन्ने छ, 00 फलोवर्स छ होइन। अनि उसको चाहिँ मलाई पढ्न मन लागेन, यही बाँदरनी हो कि बाँदर हो कि यो कुकुरमुखी हो कि यसले रहेछ कि क्या हो यो। यहाँ आइज त, यहाँ आइज त गेस्टमा। मैले त यस्तो यसको त फेक आइडी बनाएर आएको छस् होइन, तँलाई यहाँ आइज त, तँलाई नि म केटी रहेछस् भने भुतालेर मेरो तेरो केही राख्दिनँ, केटा रहेछस् भने तेरो के के काटिदिनु पर्ने हो मैले यहाँ अहिले। तँलाई यस्तो रिस पो उठिरहेको छ यो के अरे फेक आइडी चलाएर दुःख दिनेलाई त हो क्या। यस्तो रिस उठिरहेछ नि मलाई, यस्तो यहाँ अगाडि देखेँ भने मैले भुतालेर भुतालेर यसको केही राख्दिनँ थिएँ, केटी रहेछ भने केटा रहेछ भने यसको मैले तासेर चिल्लै बनाइदिन्थेँ क्या यसलाई। फेक आइडी चलाएर आमामामामा यस्तो दुःख दिइराख, यस्तो दुःख दिइराख, दुःख दिइराख। त आइज त यहाँ, को चाहिँ यहाँ हेरिरह होला क्या, यो कम्ताको छ, यो यहाँनिर हेरिरहेको छ अनि सबै कुरा लैजान्छ क्या फेरि। यो आफै चोर हो नि त, आफै ठग हो, अनि आफैले लान्छ फेरि तँलाई। यहाँ आइज नि तँलाई। यसको त भेट्न पाए नि हुन्थ्यो क्या, यसलाई भेट्न पाए नि हुन्थ्यो यसलाई। त्यो के भयो सिस, बाँडेर उदाइदिनुहोस् न सिस फटालाई रे। ए भेट्न मात्रै पाऊँ न, नभेटेर हो क्या, भेट्न मात्रै पाएको भए मैले जानेको थिएँ नि, भेट्न मात्रै पाएको भए, यहाँ नभेटेर पो त नि यसलाई। यो ठगुवा, यो यसलाई यो मेरो फेक आइडी चलाएर उपद्रो मचाउनेलाई यसलाई मैले जानेको थिएँ कि। यसलाई के गरेर खोज्ने होला है, यसलाई के गरेर खोज्ने होला साथीहरू, के गर्ने होला? अब अस्ति थाहा भइहाल्यो होइन, रिपोर्ट गर्दाखेरि पनि त्यो फेसबुकहरूको आधिकारिक भेट्न पुलिसहरूले पनि भेट्टाउन नसक्ने रहेछन् फेरि। अनि कति उठाएर खायो होला नि रे बिचरा, कतिजना बिरामीहरूलाई हैरान पार्यो होला है म भनेर। मामामा बिरामीहरू पनि त्यस्तै के, मैले हजार पटक भनिसकेँ मेरो फेसबुक पेज छैन भनेर, किन दिन्छन् क्या? ए भगवान्, किन दिनु? अब हेल्प गर्ने मान्छेले कहिल्यै हेल्प गर्ने मान्छेले 3000 रुपियाँ टिकट काट्नुहोस् अनि म हेल्प गर्छु भन्छ होला त? मैले अहिलेसम्म यसरी भनेको सुन्नु भएको छ हजुरहरूले? त्यो बिचरा सोझो मान्छेहरू फेरि फस्ने के, अलिकति बाटो टाठो त हुनुपर्छ नि हौ। सहयोग दिने मान्छेले उल्टै पैसा माग्छ होला त टिकट काट्नु भनेर। म त तपाईँको फेक आइडी दीपक आचार्यले छुट्याएन। दीपक ब्रदर मात्रै होइन, धेरैजनाले छुट्याउनु भएको छैन नि बिचरा, झुक्किनुहुन्छ कि। सेम मै बनेर बोलिदिन्छ त, अनि अहिले म युकेमा छु, अहिले कन्ट्याक्टमा कुरा गर्न सकिँदैन, टिकट काट्नुहोस् भन्छ त, अनि त्यो मोरा हो कि सेम सेम मै बोले जसरी मेरै भाषा त्यो भाषा शब्दहरू चयन गरेर बोल्छ त। अनि सेम मै बोले जसरी बोले पछाडि त मान्छेलाई विश्वास लाग्ने भयो के रे। यहाँ हेर्नु न, यहाँ यस्तो भनेको छ, यहाँ यी टिकटको लागि एमाउन्ट कति राख्ने होला म्याम भन्नुभएछ यहाँ माथि होइन। ए ल हेर्नु, अनि त्यस पछाडि 3397 लाग्छ, जुन टिकटसँगै हजुरलाई रिटर्न हुन्छ पछि। अनि मे I call you भन्नुभएको छ बिरामीले यहाँ, म कल गरौँ भनेर भनेको छ होइन। अनि त्यस पछाडि फेरि यतापट्टि के भनेको छ, टिकटमा मेरो नम्बर अनि वाट्सएप लिङ्क पनि पाउनुहुन्छ त्यहाँबाट, प्लिज त्यति पछि कल गर्नुहोला, अहिले म युकेमा छु रे यहाँ। यी ल हेर्नु यहाँ, अहिले म युकेमा छु रे अझै यस्तो। आमामामा, सबै त्यो ठ्याक्क पारेर बोल्ने क्या, ठ्याक्क पारेर बोल्ने भने यसको त कान काटिदिन्थेँ मैले, यसलाई त, यसको त नि कहाँ यहाँ, यसलाई त भेटौँ न मात्रै। यसले सुनिरह होला क्या यहीँबाट होइन, यहाँ लाइभमा नि आइरह होला कि यो। यहाँ भोरिमा यो 1800 जना भोरिमा एकजना हो क्या यो, कुन चाहिँ हो, यहीँ छ, लुकेर हेरिरहेको छ क्या यहाँ, के भन्छ भनेर। तँलाई ठगुवा, तँलाई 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 बिरामीहरूलाई दुखीहरूलाई ठग्छस् बिचरा, त्यो दुखीहरूको आँसु लाग्छ नि त्यसरी ठगेर खाने त, भरे यहाँ मुखबाट मात्रै होइन अन्तबाट पनि निस्किन्छ। के गरेको त्यस्तो? यहाँ मलाई हेरिरहेको छ क्या, यहाँ 1900 जना मध्येमा यहाँ एकजना हो कि, यहाँ एकजना हो, यहाँ मलाई हेरिरहेछ यतिखेर, यहीँ छ यो। नभए यसलाई कसरी थाहा हुन्छ मेरो बारेमा सबै कुरा? अझै म अहिले युकेमा छु भन्दो रहेछ। तँलाई के गर्नु यसलाई त, यसलाई त, यसलाई त के गर्नु, भेटाउन पाए मात्रै नि यसलाई त। त्यो होइन कि ल फेसबुक पेजहरू चलाए पनि केही थिएन होइन, मैले त फेसबुक चलाउन पनि भ्याउँदैन, मेरो फेसबुक पेज पनि छैन, मेरो फेसबुकै छैन भनौँ न, मैले त चलाउँदै चलाउँदैन। पहिला चाहिँ बच्चाहरूलाई त्यो कोभिड लाग्ने बेलामा बच्चाहरूलाई पढाउने बेलामा चाहिँ के अरे स्कुलबाट खोलेको फेसबुक चाहिँ थियो बच्चाहरूलाई पढाउने बेलाको। तर अहिले चाहिँ अब त्यो फेसबुकहरू कामैले खासै त्यो भ्याउँदै भ्याउँदैन कि त्यतातिर टाइम दिने उयो नै, अनि फेसबुक पेजै छैन। अब फेसबुकमा मैले कहिले त्यो अपलोड गर्न नि भ्याउँदैन। युट्युब त यत्तिकै सिँगै उहाँ परेर बसिरहेको छ होइन, यहाँ आएको भ्लगहरू कति बनाउन सकिन्थ्यो, त्यो फेसबुकमा नि उयो नै छैन, फेसबुकै छैन। युट्युब भएको पनि भएको, युट्युब पनि चोरिरहेको थियो चोर्न त, तर युट्युबमा त्यसले चोर्न भ्याएन खासै, त्यो सक्सेस हुन सकेन युट्युबमा चाहिँ। के अरे फेसबुक पेजमा चाहिँ सक्सेस भएछ, फेसबुक चलाएछ। अनि मैले पनि केही भनेन, ल ठिक छ उसलाई पनि गरी खाओस् होइन, अरूको नाम फेसबुक बनाएर मेरो भिडियोजहरू अपलोड गर्छ भने त ठिकै छ, केही फरक परेन भनेर छोडिदिएको त केटोले त पुरै चोर्न पो थालेछ, ठग्न पो थालेछ। केटा हो कि केटी हो? तपाईँको फेसबुक पेज आउँछ त दिदी रे? हो त्यही भनेको के, मेरो फेसबुक पेज छैन के, म कतिचोटि भनौँ हे भगवान् मगर ब्रदर, मेरो फेसबुक पेजै छैन का। है तेरिका, म भन्दा भन्दा थाकिसकेँ। पहिला धेरै पहिला नि भनेको, अहिले नि भनेको, त मेरो छैन हजुर, मेरो फेसबुकै छैन। म टिकटक मात्रै चलाउँछु, इन्स्टाग्राम चलाउँछु, टिकटक इन्स्टाग्राम त्यति दुईटा चिज मात्रै हो म अलिकति एक्टिभ भनेको। अनि परिवारसँग चाहिँ वाट्सएपमा कुरा गर्छु। अन्जु अन्जालु 8, अन्जालु 8, यो जसले यो गाली गरिरहेको छ यही हो कि जस्तो पो लाग्दो रहेछ क्या यहाँ। मलाई पागल गिबिना त पागल हो भन्दैछ नि यो अन्जु अन्जुलु भन्ने। त आइज त, ओइ यहाँ गेस्टमा आइज त, कि तै होस् र मेरो फेक आइडी चलाउने यही हो जस्तो छ क्या। यहाँ आइज त, तँलाई नि तेरो नि त अन्जुलु, तेरो म एउटा कपाल राख्दिनँ गरे भुतालेर। यहाँ आइज त यदि तँ रहेछस् भने। यहाँ मलाई यो यो यस्तो यो यस्तो यो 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 ऊ गरेको छ क्या, के अरे फेक उयो यसरी रिसाइरहेको छ क्या, यही रहेछ कि क्या हो? यहाँ मात्रै आइज।